सङ्घर्षको गीत सधैँ अटल रह, जित तिम्रो मित। धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यू, आदरणीय यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, गुरुवर्ग, समय पालकज्यू र अन्य विद्यालयबाट पाल्नु भएको शिक्षक शिक्षिका तथा मेरा प्रतिस्पर्धी मित्रहरूमा म मनिषाको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज यस श्री सिरकोट माविमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्ना दुई चारवटा भनाइहरू राख्न पाउँदा म आफैलाई आफैलाई अत्यन्तै भाग्यशाली ठानेकी छु। यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ बालमैत्री नगरपालिकामा बालबालिकाको भूमिकामा आफ्नो भनाइहरू राख्नका लागि म सभाध्यक्ष महोदयसँग अनुमति चाहन्छु।
सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष रूपमा न्याय गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, गुरुवर्ग, अन्य विद्यालयबाट पाल्नुभएका गुरुवर्ग, मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरूमा म युमाको तर्फबाट श्रीकान्त घोष न्यानो अभिवादन। आज मिति 2082 साल जेठ 27 गतेका दिन यस श्री सिरकोट माविमा आयोजित वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्ना विचार राख्न पाउँदा आफूले आफूले निकै नै भाग्यशाली ठानेकी छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ बालमैत्री नगरपालिकामा बालबालिकाको भूमिका। म मेरा विचार राख्न सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। वास्तवमै भन्नुपर्दा यो बालमैत्री भनेको के हो त? बालमैत्री भनेको बालबालिकाले आफ्नो हक र अधिकार सहजै रूपमा उपभोग गर्न पाउने अवस्था नै बालमैत्री हो। बालमैत्रीले बालबालिकालाई मुख्य केन्द्रबिन्दुमा नै आदर र सम्मान गर्छ। विक्रमसम्म 2075 सालदेखि नै हाम्रो नगरपालिकालाई बालमैत्री नगरपालिका बनाउन पहल गरिएको थियो। तत्कालीन 39वटा सूचकहरूमध्ये हाम्रो भिरकोट नगरपालिकाले 20वटा सूचकहरूमा 100% र 19वटा सूचकहरूमा 99.67% नतिजा ल्याई बालमैत्री नतिजा ल्याई विक्रमसम्म 2077 साल फागुन 22 गते शनिबारका दिन बालमैत्री नगरपालिकाको रूपमा घोषित भएको थियो। नेपालको सातौं गण्डकी प्रदेशको दोस्रो नम्बर र स्याङ्जाको पहिलो नम्बरमा पर्ने हाम्रो भिरकोट बालमैत्री नगरपालिकाले हालसम्म विभिन्न विकासात्मक कार्यहरू गर्दै अघि बढिरहेको छ। नेपालको संविधान 2072 पनि धारा 39मा बालबालिकाको हक सुनिश्चित गरेको छ, जस अन्तर्गत बालबालिकालाई दुर्व्यवहार, हिंसा, शारीरिक र मानसिक यातना दिन पाइँदैन। हाम्रो भिरकोट बालमैत्री नगरपालिकाले बालबालिकाको शिक्षा स्वास्थ्यलाई मुख्य प्राथमिकता दिएको छ। हाम्रो भिरकोट नगरपालिकाले बालबालिकाको विकास र सहभागिता सुनिश्चित गर्नका निम्ति विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। तर विडम्बना, नेपालमा अझै त्यस्ता क्षेत्रहरू छन् जहाँ बालमैत्रीको स्थापना भएको छैन। त्यहाँका ती नाजुक बालबालिकाको भविष्य जोखिममा परेको छ। समाजले उनीहरूप्रति हेर्ने दृष्टि र गर्ने व्यवहार फरक भएको छ। यस्ता समस्या न्यूनीकरण गर्नका निम्ति त्यहाँ बालमैत्रीको स्थापना हुनु अति आवश्यक छ। सभाध्यक्ष महोदय, बालमैत्री नगरपालिकाप्रति बालबालिकाको कस्तो भूमिका हुन्छ त यसबारे म स्पष्ट पार्दैछु। बालमैत्री नगरपालिकाप्रति बालबालिकाको निकै ठुलो भूमिका रहेको हुन्छ। बालमैत्री नगरपालिका मात्रै सक्रिय भएर हुँदैन, हामी बालबालिका पनि सक्रिय हुनुपर्छ। बालमैत्री नगरपालिकाले सञ्चालन गरेको हरेक कार्यक्रममा बाल सहभागिता हुनु पनि अति आवश्यक हुन्छ। बालमैत्री नगरपालिकाले बालबालिकाको शिक्षाको लागि छुट्याइएको बजेटमा पनि बालबालिकाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। बालबालिकाले विद्यालयमा अनुशासनको पालना गर्नेदेखि लिएर सरसफाइ, विद्यालयको गुणस्तर स्तरमा पनि बालबालिकाको निकै ठुलो भूमिका रहेको हुन्छ। हामी बालबालिकाले आफ्नो हक र हितको लागि आवाज उठाउन सक्नुपर्छ। हामी बालबालिकाले बाल शोषण, बाल श्रम जस्ता पक्षको विरुद्धमा हामीले आवाज उठाउन सक्नुपर्दछ। सभाध्यक्ष महोदय, आज यस कार्यक्रममा सभाध्यक्ष महोदय, आज बालमैत्री भएकै कारणले गर्दा ती लाखौँ हजारौँ बालबालिकाहरूको भविष्य बनेको छ। देश विकास गर्न बालबालिकाको भविष्य बन्नु अति आवश्यक हुन्छ। आजको यो डिजिटल युगमा सञ्चार माध्यमलाई सशक्त बनाउने जिम्मेवारी हामी बालबालिकाको हो। बालमैत्री नगरपालिका बनाउने जिम्मेवारी केवल सरकारको मात्र होइन, हामी बालबालिकाको पनि हो। यदि हामी बालबालिका आफैमा सक्रिय सक्षम भयो भने बल्ल हाम्रो समाज पनि न्यायपूर्ण र समावेशी हुन्छ। यदि हामी बालबालिका नै पछि पर्यो भने हाम्रो समाज त पछि पर्छ नै र हामी जस्ता हजारौँ बालबालिकाहरूको भविष्य पनि बन्नबाट रोकिन्छ। अन्तत म के भन्छु भन्दा आजका बालबालिका भविष्यका कर्णधार हुन्। यिनीहरूलाई आजदेखि नै राम्रो शिक्षा दिशा दिन सकियो भने भोलिको समाज शिक्षित र सभ्य बन्न सक्छ। आजको यो बालबालिकाको शिक्षामा राज्यले आजैदेखि जोड दिनुपर्छ। यस क्षेत्रमा बढीभन्दा बढी समय दिनुपर्छ, समय र पुँजीको खर्च गर्नुपर्छ।
अनि देश विकास गर्ने हो भने बालबालिकाको खाँचो छ। अनि नबिर्सिनु होला कि बालबालिकाको हातमा देश फेर्ने एक मात्र साँचो छ, एक मात्र साँचो छ। यति भन्दै अन्तमा म के भन्न चाहन्छु भन्दा यस बालमैत्री स्थापना गर्न कसले कहाँ कहाँबाट सहयोग गर्नुभयो उहाँलाई अहिलेको हामी बालबालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै यस मञ्चबाट म युमाया चर्मकार बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय बालमैत्री।
स्वास्थ्य राम्रो, संस्कृति अनुसार भेष, बाल मैत्रीले परिवर्तन गर्न सक्छ देश। धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यू, आदरणीय सभाका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, निष्पक्ष रूपमा सही र गलत छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू र यहाँ उपस्थित सम्पूर्ण गुरुवर्ग र प्रतिस्पर्धी मित्र र अप्रतिस्पर्धी मित्रमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। आज श्री सिरकोट माध्यमिक विद्यालयमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा भाग लिई मैले जानेका केही कुरा हजुरहरूमा राख्न पाउँदा म आफूलाई आफै निकै नै भाग्यशाली ठानेकी छु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ बालमैत्री नगरपालिकामा बालबालिकाको भूमिका। साँच्चै कि भन्नुपर्दा यो बालमैत्री नगरपालिका भनेको के हो त? बालमैत्री नगरपालिका भनेको बालबालिकाले पाउने अधिकार संरक्षण र सशक्तिकरण र सुनिश्चितता गरेको स्थानीय तहलाई जनाउने गर्दछ। विभिन्न समाज विद्यालय स्थापना गर्नको लागि यस्ता बालबालिकाको भूमिका अत्यन्तै अत्यन्तै सक्रिय रूपमा हुनु अति नै आवश्यक रहेको छ। हाम्रो यस भिरकोटलाई 2075 साल पुस 9 गतेका दिन बालमैत्री नगरपालिका बनाउने अभ्यास गरिएको थियो भने हाम्रो यस भिरकोटले विभिन्न 39वटा सूचक पार गरेर 20मा 100% र 19मा निरन्तर 10.67% नतिजा हासिल गरी हाम्रो यस भिरकोट नेपालको सातौं, गण्डकी प्रदेशको दोस्रो र स्याङ्जाको पहिलो भनी 2077 साल फागुन 22 गते शनिबारका दिन हाम्रो यस भिरकोटलाई बालमैत्री नगरपालिका भनी घोषणा गरेको थियो। नेपालको संविधानमा पनि, नेपालको संविधान 2072 धारा 39मा पनि बालबालिकाको हक अधिकारलाई सुनिश्चितता गरिएको छ। त्यस्तै गरी बालबालिका ऐन 2048 र बालश्रम ऐन 2056ले पनि बालबालिकालाई दुर्व्यवहार वा बालश्रम जस्ता हिंसाबाट जोगिनको लागि विभिन्न शासनहरू बनाएको छ। सभाध्यक्ष महोदय, म अब बालबालिकाले बालमैत्री नगरपालिकामा खेल्ने भूमिकाबारे केही कुरा भन्ने अनुमति चाहन्छु। अब बालबालिकाले बालमैत्री नगरपालिकामा कस्तो भूमिका खेलेका हुन्छन् त? बालबालिकाले बालमैत्री नगरपालिकामा भूमिका खेल्नु अति नै आवश्यक रहेको हुन्छ, किनभने हाम्रो भिरकोट नगरपालिकाले विभिन्न कार्यक्रम ल्याएको हुन्छ, जस्तै वक्तृत्व कला, वाद विवाद, निबन्ध, यस्ता कार्यक्रमहरूले बालबालिकाको नेतृत्व विकास र अभिव्यक्ति गर्नको लागि हाम्रो नगरपालिकाले अवसर दिइरहेको हुन्छ। यस्ता अवसरमा हामी बालबालिकाको सक्रिय भूमिका रहनु अति नै आवश्यक रहेको हुन्छ। जस्तै नीतिगत सहभागिता, हाम्रो जस्तै विद्यालय समाज विभिन्न स्थापना गर्नको लागि हामी जस्ता बालबालिकाको त्यसमा सक्रिय भूमिका रहनु अति नै आवश्यक रहेको हुन्छ। हाम्रो समाजमा विभिन्न लैङ्गिक विभेद, बाल हिंसा, बाल विवाह, बाल श्रम रहेको हुन्छ। यस्ताका बारे हामी बालबालिका आफू पनि सचेत भई अरूलाई सचेत बनाउन अति नै आवश्यक रहेको हुन्छ। अर्को रहेको छ स्थानीय बजेट। स्थानीय बजेट भनेको हाम्रो स्थानीय नगरपालिकाले बालबालिकाको लागि कतिको बजेट सुनिश्चितता गरेको छ त भन्ने कुरामा पनि बालबालिका सक्रिय रहनु अति नै आवश्यक रहेको छ। र कुनै पनि कुराको कमी कमजोरी भएमा त्यसबारे सुझाव दिन पनि बालबालिकाले भूमिका खेल्नु गर्ने पर्दछ र कुनै कुरामा कमी कमजोरी भएमा त्यसबारे बजेट उठाउने कार्य पनि बालबालिकाले गर्नुपर्दछ। जस्तै नेतृत्व विकास हाम्रो भिरकोट नगरपालिकाले विभिन्न तालिम दिइरहेको हुन्छ र छलफल सभामा यस्ता बालबालिकाको सक्रिय भूमिका रहन अति नै आवश्यक रहेको हुन्छ। त्यस्तै गरी सेवाग्राहक रूपमा पनि बालबालिकाले भूमिका खेल्नुपर्ने हुन्छ। जस्तै विद्यालयमा फोहोर छ कि सफा छ कस्तो भनेर बालबालिकाले त्यसबारे आवाज उठाउने, हामीलाई विद्यालयमा यस्तो कुराको कमजोरी भएको छ, यस्तो कुराको हामीलाई पुगेको छैन भन्ने बारे पनि बालबालिकाले आवाज उठाउने अति नै महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। त्यसैले हाम्रो जस्तै बाल विद्यालयमा बाल क्लब गठन गरिएको हुन्छ, त्यसमा पनि बालबालिकाको सक्रिय भूमिका रहनु अति नै आवश्यक हुन्छ। किनभने नगरपालिकामा बालमैत्री नगरपालिकामा पालिकाले मात्र कार्य गरेर हुन्न, त्यसमा बालबालिकाको सक्रिय भूमिका रहन अति नै प्रशंसनीय हुने गर्दछ। त्यस कारणले बालबालिकाको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुने गर्दछ। यसमा बालबालिकाले सक्रिय रूपमा आफ्नो भूमिका निभाउनु पर्ने हुनुपर्दछ। यसले गर्दा बालबालिकाले जस प्रकारले भूमिका खेलेका हुन्छन् त्यसरी नै हाम्रो भिरकोट नगरपालिका बन्ने हो। त्यसमा पालिका मात्र सक्रिय रहेर हुँदैन, बालबालिका निस्किएर नै र पालिकाहरू सक्रिय रहने हुँदैन। त्यसमा अझै महत्त्वपूर्ण बालबालिका निष्क्रिय होइन कि सक्रिय हुनु आवश्यक रहेको हुन्छ। किनभने भोलिको भविष्यका आधार भनेकै बालबालिका हो। हामी बालबालिका कुनै कुरामा चुप लाएर बस्ने पात्र होइनौँ, किनभने बालबालिकाबाट नै हाम्रो बालमैत्री नगरपालिका बन्ने हो। हाम्रो पालिका जस्तै अरू पालिकाले पनि बालबालिकाको हितमा कार्य गर्छ भने हाम्रो नेपाल पक्कै नै राष्ट्र बालमैत्री बन्नेछ।
यो कुरामा जानकारी गराउँदै हाम्रो पालिका जस्तै अरू नगरपालिकाले पनि यस्तै बालबालिकाको हितमा रहेर कार्य गर्छ भने हाम्रो पालिका जस्तै हाम्रो नेपाल पनि राष्ट्र बालमैत्री बन्नेछ भन्ने कुरा जानकारी गराउँदै अन्त्यमा त म यति भन्न चाहन्छु कि हाम्रो भिरकोट नगरपालिकालाई जस जसले जहाँ जहाँबाट बालमैत्री नगरपालिका बनाउनको लागि सहयोग गर्नुभएको छ उहाँहरूलाई म मुरी मुरी धन्यवाद गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। जय बालमैत्री दिवस। धन्यवाद।
आज बालमैत्री नभएमा म भाँडा माझ्दै हुन्थे होला, मनका पीडा पोख्न नसक्दा एक्लै बसिरुन्थे होला। अब त म खुसी छु, हाम्रो भिरकोटमा पनि बाल हिंसा गइसकेको छ, हाम्रो भिरकोट नगरपालिकामा पनि बालमैत्री स्थापना भइसकेको छ। धन्यवाद यस कार्यक्रम सञ्चालिका मिसलाई, यस कार्यक्रमका सभापति महोदय, यहाँ पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, वडाका वडा अध्यक्ष एवं नगर बाल सञ्जालका सहजकर्ता, वडाका सम्पूर्ण पदाधिकारीहरू, एउटा आँखामा पट्टी बाँधेर एउटा हातमा कलम र अर्को हातमा कापी लिएर बस्नुभएका निर्णायक मण्डलज्यूहरू, सम्पूर्ण विद्यालयबाट पाल्नुभएका सम्पूर्ण गुरुवर्गज्यूहरू, मसँग प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी साथीहरू एवं सम्पूर्ण उपस्थिति महानुभावहरू, स्वीकार्नुहोस् म पर्मिता नेउपाने श्री पिपलडाँडा माध्यमिक विद्यालयकी कक्षा 10 मा अध्ययनरत छात्राको न्यानो अभिवादन। आज मिति 2082 साल 2 महिना 27 गतेका दिन यस विद्यालयमा भइरहेको कार्यक्रम वक्तृत्व कला प्रतियोगितामा म भाग लिन पाउँदा म आफैले आफैलाई सगरमाथाको चुचुरोमा चढे जस्तो आभास गरेकी छु।
माध्यमिक विद्यालयमा कक्षा 8 मा अध्ययनरत छात्रा दुर्गा तिवारीको तर्फबाट टक्र्याउन चाहन्छु न्यानो अभिवादन, न्यानो अभिवादन। आज यस भिरकोट नगरपालिका वडा नम्बर 9 द्वारा आयोजित बालमैत्री नगरपालिकामा बालबालिकाको भूमिका भन्ने शीर्षकमा म आफ्ना केही भनाइहरू राख्न पाउँदा म आफैले आफैलाई सगरमाथाको चुचुरोमा पुगे जस्तै ठानेकी छु। र सर्वप्रथम त बालमैत्री भन्नाले बालमैत्री शब्दबाट नै प्रष्ट छ कि बालमैत्री भन्नाले बालबालिकाका लागि बनेका नियमहरू बालबालिकाले सहज रूपमा उपयोग गर्न पाउनु हो। हाम्रो भिरकोटमा पनि विक्रम सम्वत 2077 फागुन 22 गते बालमैत्रीको घोषणा गरिएको थियो। यस घोषणा हुँदा बालबालिका खुल्ला आकाशमा उडेका चरा जस्ता भएका थिए। बाल अधिकार बालमैत्री भिरकोटमा भित्रिनुभन्दा पहिले म जत्रा बालबालिका आफ्नो विवाहिक अहिले आफ्ना विवाह गरेर।
अनि बालमैत्री बनाउन भिरकोटको लगानी, जुटौँ साथी गर्न समृद्ध देशको थालनी, जुटौँ साथी गर्न समृद्ध देशको थालनी। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस वडा स्तरीय वक्तृत्व कला प्रति।
उठाऊ बाल अधिकारको कुरा आज उठाऊ, हरेक बालकको सपना उज्यालो बनाऊ, हरेक बालकको सपना उज्यालो बनाऊ। धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यू, यस कार्यक्रममा उपस्थित कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, कार्यक्रमका निर्णायक मण्डल, अन्य विद्यालयबाट पाल्नुभएका गुरुवर्ग एवं शिक्षक शिक्षिका ज्यूहरूप्रति म र मेरो विद्यालयको तर्फबाट हार्दिक एवं न्यानो अभिवादन। आज मिति 2082 साल 2 महिना 27 गतेको दिन।
सबै ध्यान दिएर कामकाज अहिले सबै भुलेर भन्दैछु म आज वक्तृत्व कला बालमैत्री अधिकार शीर्षक लिएर। धन्यवाद कार्यक्रम सञ्चालिका मिसलाई, यस कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू र वडाका प्रतिनिधिहरू, साथै नगर प्रतिनिधिहरू।
चारैतिर झल्किरहन्छ। शोषण हिंसा बालश्रम कहाँ गर्न पाइन्छ अब? शोषण हिंसा बालश्रम कहाँ गर्न पाइन्छ अब? हाम्रो सपना सम्मान अवसर अधिकारको खोलो होस्। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापतिज्यू, विशिष्ट अतिथिज्यू, यसै विद्यालयका प्रधानाध्यापकज्यू, अन्य विद्यालयबाट आउनु।
73 असोज 1 गते भिरकोट नगरपालिका स्थापना भएदेखि विक्रम सम्वत 2077 फागुन 22 गते भिरकोटका पूर्व मेयर छायाराम खनालज्यूले भिरकोटलाई बालमैत्री नगरपालिका घोषणा गरेको थियो। म अब यस कार्यक्रमको विषयवस्तुतिर लाग्दैछु। बालमैत्री भनेको बालबालिकाको हक, स्वास्थ्य, हक अधिकार, स्वास्थ्य शिक्षामा सुनिश्चित गरेको मैत्रीलाई बालमैत्री भनिन्छ। बालमैत्री यदि नभएको भए म अर्थात् हामी जस्ता कयौँ अनाथहरूले सेवा सुविधा पाएको छैनन्। हाम्रो समाजमा त्यस्ता।